साथीहरू, दृश्यमा यो चिटिक्क परेको घर देखिरहनु भएको छ नि है, यो चाहिँ मनमैजुमा रहेको घर हो। म एकैछिनमा तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन सहित सारा कुराहरू बताउने छु। मूल्य र घरधनीको नम्बर पनि तपाईँले थाहा पाउनुहुनेछ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा तपाईँले बाहिरबाट हेर्दाखेरिमा यो घर देख्नुभयो भने यो एन्जल्स हर्ट स्कुल हेर्नुहोस् त, एन्जल्स हर्ट स्कुल यो भयो र एन्जल्स हर्ट स्कुलको नजिकबाट चाहिँ हामी भित्र छिर्ने हो। अहिले म एकैछिनमा देखाउने छु। बस पार्कबाट आउने ठुलो बाटोबाट हामी ठ्याक्कै मनमैजु पुलबाट भित्र छिर्छौँ। एन्जल्स हर्ट स्कुलमा नआइपुग्दै चाहिँ हामीहरू यो बाटोबाट सिधा भित्र अलिकति अगाडि बढ्ने बित्तिकै टक्क बिक्रीमा रहेको घर यहाँनिर रहेको छ। र अर्को बाटो चाहिँ साथीहरू यो घले पुल छ नि, यो घले पुल मनमैजुको घले पुलबाट पनि हामी आयो भनेदेखि एकदमै सर्टकटमा नजिकै आउन सक्छौँ। साथीहरू हेर्न सक्नुहुन्छ यो 14 फिटे बाटो है। यो 14 फिटे बाटोबाट 3 कित्ता चाहिँ यो 8 फिटको बाटोमा घर रहेको छ है त। 3 कित्ता मात्रै, तेस्रो कित्तामा घर हो, दोस्रो कित्ता पछाडि है त। बिक्रीमा रहेको घर यो तपाईँले देखिरहनु भएको छ। गजबको घर रहेको छ साथीहरू। यदि तपाईँहरू काठमाडौँमा मनमैजुमा तारकेश्वर नगरपालिकामा घर खोजिरहनु भएको छ भने यो तपाईँको लागि बेस्ट हुनेछ। रिङ रोडबाट मोटामोटी 1.5 किलोमिटरको दूरीमा रहेको छ, धेरै टाढा पनि होइन, नजिकै 3 आना क्षेत्रफलमा बनेको यो 2.5 तलाको घर बिक्रीमा छ साथीहरू। लगभग 10वटा कोठा रहेको छ, लगभग भन्दा पनि 10वटा कोठा रहेको छ भने 2 फ्ल्याट चाहिँ अहिले भाडामा दिनुभएको छ। माथि चाहिँ आफूले केही सामान राख्नुभएको छ, आफू पनि यहाँ बसिरहनु भएको छैन होइन। र चाहिँ एकदमै इमर्जेन्सी बेच्न खोजिरहनु भएको छ। यही नै हो घर। टक्क बाहिरबाट हेर्दाखेरिमा गजबको रिङ रोडबाट नजिकै मनमैजुमा रहेको बाटो 8 फिटको हो, उत्तर पूर्वी मोहडा फर्केको छ। बाटोमा चाहिँ यहाँ ढुङ्गा राखिएको छ, देख्न सक्नुहुन्छ भने पार्किङ यहाँनिर प्रशस्त बाइकहरू पार्किङको लागि कुनै समस्या छैन। सानो चाहिँ ट्याक्सीहरू पनि अटाइहाल्छ र चाहिँ यतापट्टि पानीको लागि पनि लाइनको पानी पनि आउँछ भने रिजर्भ ट्याङ्क यहाँनिर राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन। र यो फ्लोर चाहिँ अहिले भाडामा गएको हुँदा चाहिँ मैले देखाइनँ होइन। तल पनि तपाईँले देख्न सक्नुहुन्छ मार्बल, टाइल, ग्रेनाइटहरू सबै क्लियर छ, रेलिङहरू सबै फिनिसिङ छ। एकदमै गजबको घर चाहिँ बिक्रीमा आएको छ साथीहरू। रिङ रोडबाट विशेष गरी चाहिँ नजिकमा रहेको घर हो। मनमैजु स्कुल कलेजहरू पनि नजिकै होइन। यो माथिको चाहिँ म तपाईँलाई यो टपमा आइपुगेको छु, योलाई चाहिँ 2.5 तला भनौँ न होइन, थर्ड फ्लोर भनौँ। यहाँनिर चाहिँ सुरुमा तपाईँ एउटा ठुलो गजबको यो लिभिङ रुम देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ अहिले 2वटा कोठा छ, तर 3वटा बनाउन मिल्ने ठाउँ रहेको छ क्या। र यो पछाडिपट्टि साइडमा चाहिँ टक्क सेफ्टीको लागि हेर्नुहोस् न है, अरू घरबाट कनेक्सन नहोस् भनेर चाहिँ चिटिक्क बनाउनु भएको रहेछ। यो लिभिङ रुम भयो। लिभिङ रुमबाट यतापट्टि साइडमा चाहिँ यो एउटा चाहिँ यत्तिकै ओपन राख्नु भएको रहेछ। यसलाई चाहिँ टक्क एउटा कोठै निकाल्न सक्नुहुन्छ तपाईँले है त। यो एउटा गजबको स्पेस यहाँनिर रहेको छ भने अर्को एउटा कोठा र बाथरुम यतापट्टि साइडमा देख्न सक्नुहुन्छ। यो बाथरुम भयो, बाथरुमको साइडमा चाहिँ अर्को एउटा कोठा पनि रहेको छ। यानि कि यो फ्लोरमा अहिले 2वटा कोठा छ भने 3वटासम्म तपाईँले मजाले बनाउन सक्नुहुन्छ है त। ओके, यो भयो। अब म तपाईँलाई माथि टपमा गएर देखाउने छु। यहाँनिर माथि टपमा चाहिँ यहाँ टक्क चाहिँ यो पूजा कोठा, पूजा रुम यहाँनिर टक्क बनाउन सक्नुभयो भने माथि छतमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ रेलिङहरू पनि हालिएको छ र अझ माथि टपमा चाहिँ उहाँ ड्रमहरू पनि रहेको छ। एकदमै राम्रो बस्तीमा रहेको छ। स्कुल कलेज हस्पिटलहरू पनि नजिकै रहेको, रिङ रोड बस पार्कबाट पनि जम्मा 1.25 देखि 1.5 किलोमिटरभित्रमा रहेको यो गजबको 3 आना क्षेत्रफलमा बनेको घरको मूल्य चाहिँ साथीहरू 2 करोड 80 लाखमा केही मिलाएर दिने भन्नुभएको छ। 2 करोड 80 लाख यो एरिया अनुसारले ठिकै होला, अझै यसमा चाहिँ मजाले रेट मिलाएर दिन्छु भन्नुभएको छ होइन। ठुलो बाटोबाट 14 फिटे बाटोबाट जम्मा 2 कित्ताभित्रपट्टि मात्रै हो 8 फिटे बाटो चाहिँ। साथीहरू यो घर चाहिँ 2073 सालमा बनेको हो, भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर हो। र थप बुझ्नको लागि तपाईँले सिधा घरधनीलाई फोन गर्नुहोला 9813761214, 9813761214 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।